ल त साथीभाइ, मेरो केरियर रेडी हुँदैछ। केरियर त यही हो, कलर सलर भएछ, यसलाई एल्मुनियम गरिदिएँ, अलिकति घस्नुपर्छ। ल बल्ल बल्ल चढाइ पठाइन् चढाइन्। अब चाहिँ यसलाई चाहिँ कोटीसोटी बनिन्छ साथीभाइ। त्यहाँबाट यो एल्मुनियम चाहिँ स्टिल झुटले आगो टल्काउने हो। त साथीभाइ मेरो केरियर चाहिँ रेडी भयो, यस्तो भइदियो केटा हो, आगो भइने हो आगो। अब चाहिँ माल हालाइ हुन्छ त यसमा। चडक्क स्टिल झुट लगाएर एल्मुनियम पनि टल्काइदिएँ, यतिको टल्क्यो। अलिकति छोडेको पडेकोमा कलर गरेर हुँदैछ। अब चाहिँ मान्छे पायो भने त छपटमा पनि हालिदिँदा हुन्छ नि, दुःख सुख है। हजुर साथीभाइ, म चाहिँ यहाँ ग्यारेजबाट निकाल्दैछु केरियर सेयर फिट गरेर, फिट गरेर लुकिङ ग्लास झन्डै भाँचिने हो। यो निकाल्नु चाहिँ अलिकति यताबाट उताबाट पनि गाडी आइदिन्छ र त्यही अलिकति प्रब्लम हुन्छ। ओइ ओइ ल, अब तेल सेल हाल्छु, तेल पनि हालेको छुइनँ। केरियर त मजाको भयो, सोचेको भन्दा मलाई त राम्रै लाग्यो। के कस्तो हुन्छ, केटाहरूको प्रतिक्रिया कस्तो पाइन्छ। बिहान चाहिँ जाडो भएर ज्याकेट स्याकेट लाएर आयो भएको थियो, अहिले फेरि गरम भयो। के पऱ्यो हौ, काटा काटा काटा। अगाडि फेरि सिकाउने रहेछ स्कुटी। यस्तो सिक्नेहरू कम्ती छैन अहिले मिरिकमा। साथीभाइ म चाहिँ तेल हालेर जानु पर्यो, कतिको हुन्छ पैसा कति छ पहिला त्यो हेर्नु पर्यो। भनेपछि अर्काले पनि के के पठाएको हुन्छ नि त हो साथीभाइ। अन्त त्यस्तो पैसाहरू उयो पठाउँछ क्या। अन्त बेलुका पो हिसाब गर्दा पो आमा 320 हालेपछि म 320को हालिरहेको छु। ल त साथीभाइ तेल सेल हालेँ, अहिले त अलिकति कम्ती हालिरहेको छु, 350, ए 320को मात्रै। अब अहिले फेरि अलिक दुःख गरेर हाल्नु पऱ्यो कमाएर, किनभने आउनु बित्तिकै ग्यारेज पसायो भयो नि त हो। नभए त डेलीको 300 ए त्यस्ता 800 को त डेली हाल्नै पर्छ। त्यो केरियर हालेर राख्थेँ कि केटाहरूले हेभी छ त हेभी छ भन्ने, बा जिस्काएको बा सुहाएन, बा त राम्रै देखेर दामी छ त दामी छ त भनेको। अब गरम पो भइदियो त आमामा। सोमुको केरियर चाहिँ यस्तो त्यो साइड काटिकन चाहिँ मिलाएर हालिदिएको, चडक्क त चडक्क भएको छ। कडा हो कि कस्तो कडाले पो भन्छ, तर जेसुकै भन्नुहोस् न, मलाई मसँग मलाई सजिलोसँग मतलब छ होइन साथीभाइ। मेन चाहिँ यो केरियर हाल्नु चाहिँ मलाई किन जरुरी पर्यो भन्दाखेरि चाहिँ त्यो मेरो सेकेन्ड ट्रिप आउँदाखेरि जुन त्यो दुध लिएको हुन्छु त्यो केन अटेन क्या, मेरो डिक्की सानो छ, त्यो भएर चाहिँ डिक्की सानो हुँदा त्यो अलिअलि अब सामान त हुन्छै हुन्छ मान्छेको, अन्त त्यो सामान हाल्दा केनै छोडिने भयो क्या। अन्त केन छोडिने हुँदाखेरि चाहिँ अब भोलि आउँदाखेरि त अब भोलिको लागि केन छैन, आज पनि ल्याइनँ, फेरि भोलिको लागि आज पनि त्यसरी केन छुट्टिँदा छुट्टिँदा चाहिँ जहाँबाट दुध आउँछ त्यहाँ चाहिँ केनको क्या सर्टेज पुरा हुन थालेर चाहिँ अन्त अब केन मात्रै मैले रित्तो केन लगेर गयो भने अब त्यो भारी छोडिन्छ, अब तेल त हाल्ने पैसा त चाहियो, भारी लगेन भने अब होइन। त्यही कारण चाहिँ अब यो केरियर मलाई जरुरी परेरै हालेको, अलिक महँगो त महँगै पऱ्यो, एउटा भइहाल्छ साथीभाइ आफ्नो सजिलोको लागि। आज दुधको पनि पेमेन्ट थाहा पाइ भयो, बिस्तारै बिस्तारै बढ्दैछ दुध पनि। फर्स्ट त मैले त्यो फर्चुनको तेलमा खालि 5 लिटरबाट सुरु गरेको पहिला, त्यहाँबाट बादमा 1 केन भयो, 1 केन त अहिले त डेली नै छ। त्यहाँबाट अहिले बढ्दै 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 गएर 3 केन भएको छ साथीभाइ। अन्त बिस्तारै बिस्तारै अब मैले पहिला अब त्यो दसैँको सिजनतिर दुःख पनि गरेँ नि त, दुःख गरेँ मिन्स अब लस्टमा पनि हिँडेँ। अब दसैँको सिजनमा 10 बजीतिर दुध आइदिन्थ्यो, 10 बजी त यहाँ मिरिकमा त केटाहरूले त मजाले कमाइसकेको, तर म दुध पर्खिनु पर्थ्यो हो। तर अब अहिले चाहिँ त्यति बेला गरेको, त्यति बेला भएको लस्टहरू चाहिँ अहिले कभर हुँदैछ नि त। जस्तै अहिले दुध 3 केन भएको छ हो, राम्रै हुँदैछ। होस् भाइ, बिस्तारै बिस्तारै सेट हुँदैछ। त्यही माथि फलामको सोमुको केरियर हाल्दैछु। अब त बेलुका 5 बजी उकालो 2600 7 माइल जाने प्यासेन्जरहरूको भारीहरू त केही पनि छोडिँदैन नि, हाल्नुपर्छ डल्लै। अब त्यो हाल्नुपर्छ डल्लै भन्दामा अब सबै त होइन। कस्तो भएछ, ठिक छ? ओ माथि हेर न हौ केरियर एसकी कस्तो भएछ? अब केटाहरूको रियाक्सन हेरौँ न स्ट्यान्डमा, ल रियाक्सन कस्तो चाहिँ हुन्छ केटाहरूले, के भन्छ। बेबी फाइनली फिट भयो केटा हो, फाइनली फिट भयो केटा हो। बिहान जाडो भएर त लेदरको ज्याकेट लगाएर आइदिएको थिएँ, आमामा अहिले त सानो गरम भयो नि त हौ। केटाहरू त छैन रहेछ स्ट्यान्डमा, के कसको रियाक्सन छैन त, के भयो स्ट्यान्ड त सुनसान छ त बाबा। अब एकछिन बस्थ्यौँ, चिया खाइदिउँ साथीभाइ, त्यहाँबाट चाहिँ कुदाइ हुन्छ। अहिले कमाउने ड्युटी चाहिँ म चाहिँ गएको छुइनँ नि त, किनभने अलिकति मेरो त्यो गियर बक्स आवाज गर्दैछ त, त्यो भएर चाहिँ यतै छु अहिले चाहिँ। मतलब दिउँसो कुदेको छुइनँ, त्यहाँ कमाने बोकेको छुइनँ, किनभने लोड पनि हुन्छ हो, अन्त त्यो भएर चाहिँ हान्छ है। नेपाल नम्बर महँगो पर्छ नि फेरि। यस्तै भइदियो लास्टमा चाहिँ केटा हो, फाइनल्ली मेरो केरियर फिनिसिङ भएर स्ट्यान्डमा राख्दा चाहिँ यो टाइपको देख्ने भइदियो। कस्तो छ केटा हो साथीभाइ, कमेन्ट गर है। ल त साथीभाइ, आजको भ्लग चाहिँ मेरो यति नै
दामी छ, दामी छ, दामी छ।
हो र। ल thank you. ल साथीभाइ, आजको भ्लग मेरो यति नै। अब चाहिँ एकछिन खट्नुपर्छ, सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर प्लिज गरिदिनुहोस् भन्दै सबैलाई बाई।